दिपक सर, यो पोर्चुगलको कुन ठाउँ हो?
यो पोर्चुगलको यो ठाउँको नाम त त्यति मलाई पनि आउँदैन, यो रोसियो भन्छन्।
ए, तपाईँ चाहिँ यो समुद्रको छेउमा हुनुहुन्छ अहिले?
म एकदम रोसियोको समुद्रको छेउमा छु।
हजुर।
यो कोरोनालाई चाहिँ नियन्त्रण गर्नलाई म समुद्रमा आइरहेको छु।
ए, भनेपछि सोचमा हुनुहुन्छ?
अब ठुल्ठुला पढे लेखेका विद्वान भन्नु त साइन्टिस्टहरूले सबै साइन्टिस्ट भइहाले।
अँ,
कसैले चाहिँ अब त डक्टर सक्टर साइन्टिस्ट भन्ने नाम मात्रै अब किताबको पानामा नाम मात्रै चढाए हुन्छ।
हजुर हजुर।
यहाँ अब कसैले केही गर्न सकेन, यसले यो रोगले महामारी लिएर आयो। हेर्नुहोस्, जताततै सुनसान बनाइदियो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मरेको त्यो के भन्छ अरे त्यो ठाउँलाई, मान्छे मरेर लाने आर्यघाट जस्तो सुनसान बनाइदिए।
हजुर हजुर। मरेको ठाउँ। हजुर हजुर।
यसलाई पनि दोस्रो बागमतीको आर्यघाट भन्दा फरक पर्दैन। यहाँ पनि यसो हेर्दा त्यस्तै त्यस्तै छ, अलिक विकसित आर्यघाट,
हजुर। ए, विकसित युरोपको भएर।
युरोपको भएर अलिक विकसित आर्यघाट। त्यो रातो पुल हो फेरि, हेर्दा त्यही जस्तो लाग्छ, तर यो फेरि यो बहुत टाढा रहेछ।
रातो पुल हो यो? यो चाहिँ अल्कान्त्राको छेउमा पर्छ होइन?
अनि उता खोला पाइयो, यो खोलो हो, यो समुद्र होइन, यो खोलो कट्ने बित्तिकै तपाईँको चाहिँ नर्मदा भन्ने ठाउँ आउँछ, ऊ त्यो माथिको पारी।
अँ, अहँ,
बडो मजाको छ त्यो एरिया पनि, जिसस क्राइस्टको त्यहाँ सानिध्य छ।
अँ, हजुर।
अनि अब यो यस्तै यस्तै छ, गाह्रो छ। सरकारले चाहिँ बाहिर ननिस्की ननिस्की भन्छन्।
उहुँ।
म जस्तो मूर्ख मान्छे बाहिर निस्की निस्की भनेर सुन्दो रहेछु, म निस्किहालेँ निस्किहालेँ। समुद्रमा बसिरहेको छ, अनि दुई चारवटा टिकटक बनायो होइन।
ए, हजुर हजुर।
म पनि कहिलेकाहीँ भाइरल हुनु मन लाग्छ क्या, के गरौँ के गरौँ हुन्छ, अलिकति अर्काले यसो हेर्दै हाल्छन् कि दुई चारवटा भिडियो, अनि यो पतुर्नीहरूले हेर्छन् कि म पनि फेमस भइहाल्छु कि भन्ने चाहिँ लाग्छ मलाई।
उहुँ, अहँ, उम्। अँ, पत्थर नि। ए, भनेपछि तपाईँलाई पनि अहिले चाहिँ भाइरल हुन मन छ?
अब भाइरल भन्ने चिज यस्तै रहेछ कि अब त्यो भी भन्ने शब्दै खतरा रहेछ। यो भाइरल भाइरस यो डेन्जर रहेछ यो।
अँ, हो।
यता कोरोनाको
भाइरस होइन,
भाइरस, यता टिकटकको भाइरस, के गर्दाखेरि कुरो उल्टो पुल्टै हो, कुरो पुल्टै भइगयो,
टिकटकको भाइरल, दुइटै डेन्जर हो। ए, भने दुइटै डेन्जर पर्यो।
दुइटै डेन्जर हो।
अच्छा।
समुद्रको छाल बढ्दो छ, विचार गर्दाखेरि पानी अलिअलि बढ्दै बढ्दै आएको हो कि जस्तो पनि लागिरहेको अहिले।
हजुर हजुर। छ।
के चाहिँ देखेर टिप्यो होला,
के खाछ होइन, संसार बाँच्नलाई अनेक गर्नुपर्छ, यही हो।
के खाएको हो हेर्न त केही देख्दैन, टाउको टिपै गर्छ।
यो पनि जिन्दगीको सङ्घर्षमै छ होइन, यो नि जीवन र मृत्युसँग लडिरहेछ।
बिचरा
ल।
बरु यसले बरु काम गर्नु परेको छैन, टक्क टक्क जहाँ छ त्यही टिपेर खान्छ। हामीलाई न सरकारले न त हामी त पुरै डाउन छौँ।
अच्छा।
विदेश अब यति 4000 42,000 किलोमिटर टाढा छौँ हामी, तपाईँलाई थाहा छ, थाहा छ नेपालबाट 42,000 किलोमिटर टाढा छौँ।
हामी नेपालबाट कोरोनाबाट चाहिँ कति टाढा छौँ हामी?
कोरोनाबाट त त्योभन्दा पनि त्यो कोरोनाबाट त एक इन्ची पनि टाढा छैन नि।
हो र, साथै बोकेर हिँड्दा हामी।
साथै बोकेर हिँड्छन् जनताहरू, के गर्नु गाह्रो छ। लागेको मान्छे घर बसिने होइन, ऊ एउटा बौलायो, ऊ त्यसरी बौलाउँछ नि, काम पाएन भने दौडिन्छ अनि मान्छेहरू बौलाइराख्छ। ल हेर्नुहोस् यहाँ
के छ हजुर, यस्तो छ स्थिति पोर्चुगलको, काम छैन।
के गर्छ पतुर्नेहरूले गर्छन्,
यसो पत्रुनी हेर्नु, यसो भेटघाट गऱ्यो, हिँड्यो घुम्यो, काम नभएपछि होइन।
के गर्छ नि अब पतुर्नेहरूले गर्छन्। हो, काम नभएपछि केही अरू केही नभए पनि भिडियो चाहिँ अनुहारतिर देखाउनुहोस्।
आहा।
तर जे जस्तो जेसुकै भए पनि त्यो पोर्चुगलले चाहिँ पाले खायो पाल्न चाहिँ यत्रो विधि तपाईँको मान्छेहरू यहाँ कम त छन् यार। आम्मामामा,
ल हेर्नु, यहाँ छाल बढेर आइसक्यो, अघिसम्म तलै थियो।
यसलाई लोड कम त परेछ तपाईँलाई पोर्चुगललाई, तपाईँलाई थाहा छ?
हो र?
बाबा 30,000 भन्दा बढी नेपालीहरू चाहिँ, नेपाली मात्रै 30,000 भन्दा बढी छ।
त्यो 30,000 नेपालीलाई पालेको छ त पोर्चुगलले अहिले?
30,000 नेपालीले चाहिँ काम गरेर चाहिँ त्यसलाई त्यो मध्ये पनि कतिजनाले चाहिँ त्यो खुन्दो भत्ता भन्ने चिज पनि हुँदो रहेछ यहाँ। भत्ता भन्ने चिज चाहिँ खाँदैनन्।
भत्तो मैले पाएको छु, यता कसैले पाएछन्, कसैले पाएनन् होइन।
दुई चार यसो।
त्यही त।
म छोड्दिनँ अहिले, पछि भेट हुन्छ फेरि यो।
हो र भने होइन होला।
ल सक्यो सक्यो सक्यो, राख्नु धेरै।